उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढंगले, षड्यन्त्रमूलक ढंगले, राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु।
नेपालीमा एउटा उखान छ नि, जो चोर उसैको ठुलो चोर। आजसम्मको इतिहासमा कुनै पनि चोरले मैले चोरेको छु, मेरो हातमा हत्कडी लगाऊ भनेको छ? संलग्न छैन, हुनै सक्दैन रे। हुनै नसक्ने भए उच्च स्तरीय छानबिन समिति बनाउन त, किन डराएको? राजीनामा दिएर छानबिन समिति बनाऊ। भिजिट भिसाको कुनै पनि संलग्नता छैन भने पुनः गृह मन्त्रालयमा फर्के भएको त। हिजो रविको सन्दर्भमा नैतिकता खोज्ने आज 18-19 दिनसम्म पनि संसद अवरोध हुँदा पनि नैतिकता देखाउनु पर्दैन। खेद व्यक्त गर्न चाहन्छु रे, खेद व्यक्त गर्ने हो कि बारी व्यक्त गर्ने हो? अहिलेलाई राजीनामा दिएर खेतबारी सबै छोडेर उच्च स्तरीय छानबिन समितिमा बयान दिने हो के? बयान दिने हो, खेत दिने काम पछि गरौँला। भुल्यौ हिजोको दिनमा ती दिनहरू जो सहकारीमा आजसम्म पनि पाइलै नटेकेको मान्छेलाई नक्कली प्रमाण हल्लाउँदै छानबिन समिति बनाएर पानी पनि पिउन नदिकन बयान लियो, बिर्स्यो त्यो दिन? ठिकै छ, विषय उठ्यो, समिति पनि बन्यो, मजाले बयान पनि दिए। सूर्यबहादुर थापाको बयानले के निष्कर्ष निकाल्यो? रवि लामिछानेले कुनै पनि सहकारीमा पाइलो पनि टेकेको छैन, काहीँ कतै हस्ताक्षर पनि गरेको छैन, अनि कुनै पनि समितिको सदस्य समेत छैन, काहीँ कतै ऋण माग गरेको प्रमाण पनि छैन। तर जीबी राईले सहकारीबाट ऋण लिएर गोर्खा मिडियामा रवि लामिछानेलाई मात्र होइन, गोर्खा मिडियामा काम गर्ने सबै कर्मचारीलाई तलब दिएकै भरमा आज कारागार चलान गरिएको छ। अनि जीबी राईले गोर्खा मिडियामा काम गरेकै हिसाबले तलब दिएको पैसा त दोषी भनेर कारागार चलान गरिएको छ भने तीर्थराज भट्टराईले मान्छे बेचेको पैसा तिम्रो टेबुलसम्म पुग्दा समिति पनि बनाउनु नपर्ने? यो मैले भनेको होइन नि, फेरि दैनिकी 50 लाख गृहमन्त्रीको टेबलसम्म पुग्छ भनेर तिम्रै मूलधारका मिडिया कर्मीहरूले हेडलाइन न्युजै बनाएर छापिरहेका छन्। यहाँनिर राजनीतिक प्रतिशोध तिमीलाई साधियो कि रवि लामिछानेलाई साधियो, यो भने साथीहरूले भनिराख्नै पर्दैन। राजनीतिक प्रतिशोध साधियो भनेर जनताले नाङ्गो आँखाले पनि घाम झैँ छर्लङ्ग देखिसकेका छन्। होइन भने अख्तियार अनुसन्धान आयोगका डीआईजी हिमालयन कुमार श्रेष्ठलाई किन सरुवा गरियो? अख्तियार अनुसन्धान आयोगले छापा हानेको चाल पाउँदा बित्तिकै किन सहसचिव भट्टराईलाई गृह मन्त्रालयमा तानियो? भित्रै भित्रै कति प्रमाणहरू नष्ट भइसकेको होला। त्यसैले कुरुक्क राजीनामा दिएर उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धानलाई सघाउन मार्ग प्रशस्त गर्नै पर्छ। होइन भने तिम्रो नाममा इतिहास जस्तै घडी, बाख्रा, गिरिबन्धु, व्हाइट बडी भने जस्तै तिम्रो नाममा पनि भिजिट भिसा राख्न पर्ने हुन्छ। साथीहरू, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।